काम गर्थ्यौ दुई आँखा देख्ने देख्ने भा, गीत गाएर चमेली खान देऊ बालेन शाह।
गाई त ब्याजो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
हामीले के गर्न सक्दैनौँ? सबै काम गर्न सक्छौँ। हामीलाई रोडमा गीत गाउन दिनु हुँदैन, हाम्रो बाध्यता। हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ सहर सफा पार्ने भनेर, तपाईँले सहर सफा पार्ने नाममा हाम्रो पेटमा लात हान्नुभएको छ। तपाईँलाई पिर चिन्ता लागेन, दुःख पीडा बुझ्न सक्नु भएन, किनभने तपाईँले एकचोटि दुई आँखा चिम्लेर मूल्याङ्कन गर्नुहोस्, हातमा लट्ठी नलिएर बाटो काट्नुहोस्, बाटोमा हिँड्नुहोस्, कतिको गाह्रो हुन्छ। तपाईँ त मजाले गाडीमा सररररर हिँड्नुहुन्छ, तपाईँलाई के दुःख छ र के पिर छ र होइन? आँखा जस्तो ठुलो कुरो केही छैन। तपाईँकै नगरपालिकामा, तपाईँकै कोटामा, तपाईँकै ठाउँमा हामीलाई जागिर दिनुहोस्, हामी जागिर गर्न सक्छौँ। के सक्छौँ भन्नुहोस् त? हामी कम्प्युटर चलाउन सक्छौँ, हामी पोछा लाउन सक्छौँ, हामी तपाईँको टोयलेट सफा गर्न सक्छौँ, हामी बाथरुम सफा गर्न सक्छौँ। हामीले के गर्न सक्दैनौँ? सबै काम गर्न सक्छौँ। हामीलाई रोडमा गीत गाउन दिनु हुँदैन, हाम्रो बाध्यता। हेर्नुहोस्, तपाईँले भन्नुहुन्छ सहर सफा पार्ने भनेर, तपाईँले सहर सफा पार्ने नाममा हाम्रो पेटमा लात हान्नुभएको छ। के तपाईँको दायित्व, तपाईँको कर्तव्य यही हो? ल, यसको जवाब हामीलाई कहिले दिनुहुन्छ?
गाई त ब्याजो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिब भन्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। Thank you. मेरो नाम मिनबहादुर तामाङ, मेरो घर रामेछाप र म अहिले हाल नयाँ पार्टी सुन्दरीजल बस्दछु र हामी यो सिङ्गो देशभरि रहेका बेरोजगार र भोक दृष्टिविहीनहरूका यो संयुक्त आन्दोलनको संयोजक। र
तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग भनेको चाहिँ पहिलो नम्बरमा हामीलाई राज्यले दृष्टिविहीन भएका समग्र सबै व्यक्तिहरूलाई चाहिँ आफ्नो योग्यता र क्षमतालाई कदर गरी स्वरोजगारको व्यवस्था गर्नु पर्यो। व्यवस्था गर्नु नसकेमा हाम्रो जीवन जीविका पार्जन हुने किसिमले भत्तावृत्ति गराउनु पर्यो। त्यति भएन, त्यो दुवै कुरा गर्न सक्दैनन् यदि राज्यले भने हामी दृष्टिविहीन भएका व्यक्तिहरू जे जस्तो अवस्थाले हामी आफ्नो कला र प्रतिभा देखाएर अहिले जिनतिन हाम्रो चाहिँ जीविकापार्जन गरिरहेको छ। त्यो अवस्थामा हामीलाई बाँच्न दिनु पर्यो। दृष्टिविहीन भएका व्यक्तिहरूको पनि बाँच्ने अधिकार छ। नैसर्गिक अधिकारमाथि काहीँ कुनै राज्यको निकायबाट, स्थानीय निकायबाट होस् या केन्द्रीय निकायबाट होस्, हाम्रो ती बाँच्ने अधिकारमाथि कुण्ठित गर्नु भएन। हामीले पनि यो देशको नागरिक भनेर बाँच्नु पाउने अधिकार चाहिँ सुनिश्चित हुनु पर्यो भन्ने माग हाम्रो यति नै हो।
जस्तो यो आन्दोलन नै गर्नुपर्ने अवस्था चाहिँ किन आयो सर, कसरी आयो होइन?
आन्दोलन नै गर्नुपर्ने अवस्था चाहिँ किन र कति कारणले आयो भन्नै पर्दा चाहिँ राज्यको तर्फबाट व्यवस्थापन गर्ने कुनै कार्यनीतिहरू नअपनाउने अनि व्यवस्थापन गर्नु नसक्ने र जम्मा मासिक 2100 रुपियाँ भत्तामा टारिदिने अनि बाँच्नको निम्ति त केही विकल्प त हामीले खोज्नै पर्यो होइन र? त्यो विकल्प खोज्ने क्रममा विशेष गरेर केन्द्रीय सरकारको आदेश हो या त स्थानीय सरकार बालेन शाह मेयर साहबको आदेश हो, हामीलाई माग्नेको संज्ञामा राखेको छ। हामी आफ्नो कला र प्रतिभा देखाएको हो। वास्तवमा माग्ने भनेको चाहिँ कस्तोलाई त्यो माग्नेको संज्ञा दिनुपर्छ भन्दा तपाईँको यसरी डाइरेक्ट केही कला प्रतिभा नदेखाइकन हात थाप्ने र एउटा टोकरी लिएर त्यतिकै बस्नेलाई चाहिँ माग्नेको संज्ञामा राख्न ठिकै हो। हामी भनेको त आफ्नो जानी नजानी जे हो जे जस्तो भए नि कला र प्रतिभा देखाएर चाहिँ एउटा जनमासले उनीहरूको मन, जनमासको मन जितेर गरेका सहयोगबाट बाँचिरहेका व्यक्तिहरूलाई माग्नेको संज्ञामा राखेर चाहिँ हामीलाई महानगरबाट चाहिँ यो सडकको पेटी कुनै मठ मन्दिरमा बस्ने पाउने छैन भनेर चाहिँ तपाईँको हामीलाई उठाउँदै आउने कार्य भएको हुँदा यो आन्दोलन गर्नु बाध्य रहेको हो। हामी भन्छौँ कि दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिमाथि मात्रै होइन कि महानगरको आँखा चाहिँ जो यहाँ सडकमै बसेका छन्, सडकमै सुतेका छन्, सडकमै हग्ने मुत्ने विभिन्न त्यो चाहिँ खालका व्यक्तिहरूलाई नै महानगरले ठाउँमा राख्न सकिएको यी अवस्था नभएको अवस्था हुँदा हुँदै पनि नदेख्ने व्यक्तिहरू माथि मात्रै चाहिँ महानगरको आँखा लाग्यो। यसमा चाहिँ हाम्रो घोर विरोधको साथ हाम्रो आन्दोलन गर्न बाध्य नै भएको हो।
जस्तो अहिले चाहिँ तपाईँहरूलाई त्यहाँ बस्नै नदिने नै अवस्था हो खासमा?
बस्न नदिने नै अवस्था सिर्जना गर्दै आएको छ।
किन भन्नुहुन्छ उहाँहरूले? तपाईँहरूले प्रश्न त सोध्नु भयो होला उहाँहरूलाई।
किन भन्दाखेरि उहाँहरूलाई रोडमा होहल्ला भयो अरे, मान्छे आवत जावत गर्न भिडभाड भयो अरे। वास्तवमा हाम्रो स्पिकरले त्यस्तो भिडभाड र मान्छे हिँड्न बाधा व्यवधानै हुन्छ जस्तो त हामीलाई चाहिँ लाग्दैन। किन भन्दा तपाईँको हाम्रो देशभन्दा विकसित मुलुक कुनै पनि अन्य राष्ट्रहरूमा पनि यी कला प्रतिभा देखाएर खाएका बेरोजगारी व्यक्तिहरूले बाँच्नु पाउने अधिकारलाई त यसरी बाँचेका देशहरू धेरै छन् नि। उहाँहरू घुम्न भएको होला होइन, बुझ्नु भएको होला, बुझेर पनि बुझ पेला गरिरहेको छ हाम्रो स्थानीय सरकारबाट चाहिँ।
बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बालेन शाहजीलाई म के भन्न चाहन्छु भने मेयर साहबलाई उहाँ पनि एउटा अहिले मेयर भएका भन्दा पनि अगाडि उहाँलाई पनि एउटा पप र ऱ्याप गीतबाट सबै युवा शक्तिले चिनेका हुन्। उहाँले पनि गाएको गीत अझै छँदैछ, युट्युबबाट हटाएको छैन होइन। उहाँले पनि पहिला त गीत सङ्गीतबाटै उहाँको एउटा खेती नामको खेती कमाउनु भएको हो। त्यसैले म के भन्न चाहन्छु भने पहिला नम्बर एकमा त उहाँले सडकबाट हटाउने प्रक्रिया अगाडि बढाउने भन्दा अगाडि चाहिँ केन्द्रीय सरकारलाई खबरदारी गरियोस्, उहाँकै पहल कदमीबाट केन्द्रीय सरकारसम्म पुग्नु भएर चाहिँ दृष्टिविहीनहरूलाई स्वरोजगारको व्यवस्था गर्ने किसिमले उहाँले चाहिँ केन्द्रीय सरकारलाई प्रेसर दिनुहोस्, पहिला दियोस् र केन्द्रीय सरकारले व्यवस्थापन गर्न लागे पछाडि चाहिँ उहाँले चाहिँ यो सडकबाट हटाउने प्रक्रियालाई अगाडि बढाउनुहोस् भन्न यही भन्न चाहन्छु।
चाहिँ कति सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू अहिले जो दृष्टिविहीनहरू?
यहाँ
हजुर, तपाईँहरू समग्रमा सहरभरि नै तपाईँहरूको
समग्रमा
समग्रमा त
समितिमा कति हुनुहुन्छ जोडे?
देशभरिमै भन्नुपर्दा चाहिँ तपाईँको लगभग अब 5-6 लाखै होला।
हजुर,
अहिले काठमाडौँ भ्यालीमै पनि होला तपाईँको विभिन्न अब गाउँठाउँबाट आएको करिब
1.5-2 लाख त काठमाडौँ भ्यालीमा पनि छ।
भ्यालीमा मात्रै होला 400-500 छ कि
करिब करिब त्यही हो 500 हजारको रेसियो होला।
जस्तो तपाईँहरूलाई चाहिँ अहिले राज्यले दिने एउटा खाले सेवा सुविधा के कस्तो अवस्थामा छ? अर्को चाहिँ राज्यले गर्ने व्यवहार चाहिँ कस्तो छ अहिले?
राज्यले गर्ने व्यवहार त तपाईँको एउटा हात्तीको मुखमा जिरा भनेको जस्तो एउटा चाहिँ 2100 रुपियाँ भत्ता दिएर आँखामा नदेख्ने आँखामा भयो भने छारा हालिएको छ।
2100 रुपियाँ दिएको छ।
भनेको अहिले 2100 मात्रै हो र?
छारो हालेको छ, त्यति हो,
हजुर
2100
अनि
त्यति नै हो सर।
मात्रै हो,
वृद्ध भत्ता समेत 4000 दिने हाम्रो 2100
हजुर 2100
हामीले 2100 मात्रै हो।
हाम्रो चाहिँ 2100 छ
समस्याको रूपमा आएको छ तपाईँहरूलाई होइन? अब यो तपाईँहरूले आफ्नो जीविकोपार्जनको लागि त्यहाँ सडकमा के आफ्नो कलाहरू प्रस्तुत गरेर काम गर्न पनि पाउनु भएको छैन अहिले त,
हजुर
हजुर हजुर
छैन।
त्यो अवस्था छ।
हजुर,
त्यसो हुँदाखेरि त्यसको व्यवस्थापन चाहिँ कसरी गर्ने, कसरी के भयो भने चाहिँ तपाईँहरूको व्यवस्थापन उचित हुन्छ त?
हामीले व्यवस्थापन त सबैभन्दा अघि नै मैले भनिसकेँ। नम्बर एकमा विभिन्न कल कारखानाहरूसँग राज्यले समन्वय गरियोस् होइन। राज्यले समन्वय गर्यो भने पक्कै पनि असम्भवको कुरा छैन, सम्भव हुन्छ। जब राज्यले समन्वय नगरे पछाडि हामीलाई कल कारखाना औद्योगिक क्षेत्रतिर हामीले पत्याउँदैनन्। त्यसैले राज्यले समन्वय गरियोस् र हरेक कल कारखाना अफिसहरूमा प्रत्येक दृष्टिविहीनहरूलाई चाहिँ अब स्वरोजगारको ग्यारेन्टी गरियो भने चाहिँ हामी व्यवस्थापन हुन सक्छौँ।
हरेक स्कुलहरूमा
जस्तो अब यो अहिले काठमाडौँको सन्दर्भमा अथवा यो नेपालको सन्दर्भमा भनौँ न, यहाँहरू जति पनि दृष्टिविहीनहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ आफूले आफ्नो कला प्रस्तुत गरेर चाहिँ जीविकोपार्जन गर्दै गर्दाखेरि
प्रत्येक सरकारी।
हजुर,
कस्तो पाउनुहुन्छ? अब पब्लिकले कसरी हेर्नुहुन्छ तपाईँहरूलाई होइन? यो बाँच्न कतिको सहज छ तपाईँहरूलाई?
पब्लिकले त अब हुनु त पब्लिकले विचारको संज्ञामै हेर्नुभएको होला सायद, त्यो विचारै भनेर 5, 10, 20, 50 सहयोग गर्नुभएको हो होइन। उहाँहरूले बिचरा भनेर उहाँको दया मायाले नै सहयोग गर्नुभएको हो, त्यही भन्न चाहन्छु म चाहिँ। र अब हामीलाई पब्लिकबाट त्यस्तो दुर्व्यवहार हुँदै हुँदैन।
हुँदैन जस्तो महसुस भइरहेको छ हामीलाई आजसम्म चाहिँ। हामीलाई दुर्व्यवहार भनेको चाहिँ कुनै पनि राज्यका निकायमा बसेका कर्मचारीहरू र राज्यको पद ओगटेर बसेका व्यक्तिहरूबाट नै भइरहेको छ।
महानगर स्थानीय
जस्तो अहिले अब तपाईँहरू विभिन्न मागहरू राखेर होइन, स्वरोजगारको लगायतका तपाईँहरूको अधिकारको ग्यारेन्टी गर्नु पर्यो भन्ने लगायतका मागहरू राखेर तपाईँहरू आन्दोलनमा हुनुहुन्छ।
हजुर,
जस्तो अहिलेको जुन मेयरहरू अथवा स्थानीय सरकार छ अथवा प्रदेश सरकार छ, सङ्घीय सरकार पनि छ, त्यसले चाहिँ तपाईँहरूको मागलाई सम्बोधन गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
गर्न
चाहे पनि सक्छ,
अब चाहेको खण्डमा सकिनु नै पर्ने हो,
चाहेको खण्डमा सकिन्छ,
सक्छ, सक्छ, सक्छ।
राज्यले चाह्यो भने त सक्छ, तर चाहनु चाहिँ चाहन्छ कि चाहँदैन जस्तो लाग्छ?
चाहँदैन,
चाहँदैन
चाहँदैन
चाहँदैन।
किन चाहँदैन होला जस्तो लाग्छ?
किन चाहँदैन भने म भन्छु, किन चाहँदैन भने राज्यले ढुङ्गा मुढा गर्नेको आवाज बढी सुन्छ, नेपाल हडताल गर्नेको आवाज बढी सुन्छ।
राज्यले न।
हामीले सरकार हामीलाई चाहिँ बचाऊ, हामीलाई
यदि त्यसो हो भने त तपाईँहरूले पनि त हडताल गर्नुपर्ने होला नि त, होइन? आवाज सुन्नुहुन्छ।
हो, हामी हडताल गर्न सक्दैनौँ होइन, हामीले हडताल गर्न सकिरहेका छैनौँ, अहिलेसम्म सकिरहेका छैनौँ।
होइन,
अब बाध्य भएर बिस्तारै त्यो पनि हुन्छ, मर्न मार्न तयार हुन सक्छौँ हामी, हुनुपर्छ।
बिस्तारो त्यो पनि हुन्छ।
जस्तो अब तपाईँहरूले यसरी हिँड्दै गर्दाखेरि दिनानुदिन तपाईँहरूले भोग्नुपर्ने समस्याहरू चाहिँ के कस्ता छन् त्यो पनि भनिदिनु नि त।
अहिले गीत गाएर खान पाइएको छैन, यो चोकहरूमा बस्न दिएको छैन।
अब हामी त तपाईँको समस्याहरू त विभिन्न बाधा व्यवधानहरू त बेहोर्नु पर्ने नै अवस्था छँदैछ नि। तपाईँको भन्नै पर्दा अब एउटा सेतो छडीको सहारामा यसरी आउनु पर्दाको क्षणमा कहीँ कतै गाडी अलिकति प्याक छ भने गाडी रोक्न मान्दैन, पहिलो कुरो। दोस्रो कुरो, हामी अब हिँडिरहेको ठाउँमा कतिपय व्यक्तिहरू चाहिँ अब पारीभित्र हिँडेर के अरे हेरेर हिँड्ने गर्छ, हामीसँग डाइरेक्ट ड्याङ्ग ठोकिन आउँछ होइन। कोही कोही बुझ्नेले त ओहो सरी है भन्ने गर्छन् भने कसैले उल्टो हामीलाई नै थर्काउने पनि गर्छन् होइन। अब कतिपय समस्याहरू त धेरै नै छन्। तपाईँको ट्राफिक रुल छैन, दृष्टिविहीन भएको व्यक्तिलाई पनि देख्ने व्यक्ति जस्तै ठान्नुहुन्छ ट्राफिक रुलहरूले। आज गाडी यहाँ रोकेको छ भने भोलि ऊ पर पुऱ्याउँछ होइन, गाडी रोक्ने निश्चित गाडी स्टप छैन।
छैन,
हामीले समस्या त धेरै कुरोको समस्या छ नि सर।
तर ती समस्याहरू
जस्तो अब विभिन्न जस्तै अब सरकारी स्तरमा निर्माण हुने विभिन्न भौतिक संरचनाहरू लगायत होइन अरू धेरै सार्वजनिक स्थलहरू त्यो पनि अपाङ्ग मैत्री छैन भन्न खोज्नु भयो होइन?
छैन, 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 प्राय छैन।
छैन छैन छैन। तपाईँको अपाङ्ग मैत्री बाटो भनेको छ, तपाईँहरूले नै अवलोकन गर्न सक्नुहुन्छ।
प्राय छैन,
हामी अपाङ्ग मैत्री बाटो पहिल्याउँदै गयो भने ट्याक्क अलि पर पुगेपछि खम्बामा जोडिएको हुन्छ होइन।
खम्बामा ठोकिन्छ,
त्यो अब त्यो बाटो पहिलिँदै गएपछि त्यहाँ खम्बामा ड्याङ्ग ठोकिनु पुग्यो नि। अनि त्यो किसिमको अपाङ्ग मैत्री बाटो नम्बर एकमा त्यो गलत छ। दोस्रो कुरो के छ भने अपाङ्ग मैत्री बाटो भनेर त्यो अपाङ्ग मैत्री बाटो छुट्याएपछि त्यसमा देख्ने मान्छेहरू बिल्कुल नहिँड्ने हुनु पऱ्यो नि, अनि पो अपाङ्ग मैत्री बाटो हुन्छ त।
हिँड्नै पाइन्न, बिल्कुलै हिँड्न पाइन्न, त्यस्तो हुनु पर्ने
अब अपाङ्ग मैत्री बाटो लठीले हामी छान्दै हिँड्छौँ, अब दायाँ पनि देख्ने मान्छेहरू कुदेको हुन्छ, बायाँ पनि कुदेको हुन्छ, सिधै अब यता र उता हेर्दै सिधै ठोकिनु पनि आउँछ।
अर्को
हुन्छ, अन्तिममा अब केही भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने अब हामी दृष्टिविहीन भएका व्यक्तिहरू पनि समग्र हामी नेपाली नागरिक हौँ। त्यसैले हाम्रो जन्मसिद्ध लिएर आएका बाँच्न पाउने नैसर्गिक अधिकारलाई राज्यले समाधान गर्नु पर्यो। सक्छ भने सबैले रोजगारको व्यवस्था गर्नु पर्यो। त्यति भएन जीवन निर्वाह गर्ने किसिमले भत्ता वृद्धि गर्नु पर्यो। त्यो दुवै कुरो गर्न सकिएन भने हामी जुन किसिमले बाँचिरहेको छ आफ्नो कला र प्रतिभा देखाएर, त्यसमा कुनै निकायबाट, महानगरबाट, केन्द्रीय सरकारबाट, प्रहरीबाट र महानगरीय प्रहरीबाट दमन हुनु भएन, हामीलाई उठाउनु पाइएन,
अहिलेसम्म तपाईँहरूलाई त्यस्तो कुनै
हस्तक्षेप गर्न पाएन।
हस्तक्षेप
वार्ता त्यस्तो केही भएको छ?
छैन, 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 छैन।
छैन छैन।
मेरो नाम चाहिँ गीता तामाङ हो।
हानी गीत गाउँ
यहाँ आन्दोलनमा आइराख्नु भएको छ, यो आन्दोलनमा चाहिँ आउन बाध्यता चाहिँ कसले गरायो तपाईँहरूलाई?
ठ्याक्कै अहिले पहिले आउनु
हामीलाई यो आउन बाध्यता चाहिँ हाम्रै बालेन सरले गराउनु भएको हो।
बालेन शाहले यो आन्दोलनमा आउन बाध्य गराइरहँदा तपाईँहरूलाई चुनौतीहरू चाहिँ के के आइरहेका छन्?
अब चुनौतीहरू हामीलाई धेरै छ नि। हामी अब हाम्रो स्वेच्छाले बाँच्न पाएको छैनौँ। हामी गीत मात्रै गाउन सक्ने, हामीलाई यति नाम दिएको छ कि मागेर खाने नामहरू दिएको छ होइन। तर हामी मागेर खाने गीत मात्रै गाउने होइन नि त। हामी जे पनि गर्न सक्छौँ नि, हाम्रो क्षमता अनुसारको व्यापार गर्न सक्छौँ। म पहिला व्यापारै गर्थेँ, त्यहाँ पनि हटाउनु भयो। अहिले म गीतै गाउँछु, म गीत गाउनै सक्ने मान्छे हो। त्यो पनि हाम्रो आफ्नो कला बेचेर पनि हामीले खान पाएको छैनौँ।